कामै नगरेका र पूर्णता पनि नपाएका आयोगले आफ्नो वार्षिक प्रतिवेदन प्रतिनिधिसभामा बुझाएका छन्। प्रतिनिधिसभाको आजको बैठकमा स्वास्थ्य तथा जनसंख्या एवं कानून न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकालले पूर्णता समेत नपाएका ५ आयोगको प्रतिवेदन पेश गर्नुभएको हो।
मुस्लिम आयोगको आर्थिक वर्ष ७५-७६ को प्रथम वार्षिक प्रतिवेदन यस सभा समक्ष प्रस्तुत गर्दछु।
राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग, राष्ट्रिय समावेशी आयोग, मधेसी आयोग, थारु आयोग र मुस्लिम आयोगले अझै पूर्णता पाएका छैनन्। बैठकमा राष्ट्रिय मानवअधिकार आयोग, लोकसेवा आयोग र न्याय परिषद र न्याय सेवा आयोगका ७५-७६ को वार्षिक प्रतिवेदन पनि पेश भएका छन्। त्यसैगरी आजको बैठकमा नेपाल इन्जिनियरिङ परिषद पहिलो संशोधन विधेयक २०७६ र संघ, प्रदेश र स्थानीय तह अन्तरसम्बन्ध व्यवस्थापन विधेयक २०७६ का सम्बन्धमा राष्ट्रिय सभाबाट प्राप्त सन्देश सहितको विधेयक पेश भएको छ।